दर्शकवृन्द नमस्कार। आज पनि हामी यो माइतीघरमण्डला परिसरमै छौँ। यहाँ आज आन्दोलनमा रहनुभएको छ यहाँहरू। यहाँको आन्दोलनको मुख्य भूमिका खुसी मगरलाई चाहिँ किस हस्पिटल जुन ग्वारखुचोकबाट भित्र यो महालक्ष्मी भन्ने ठाउँमा भएको हस्पिटलले पित्तथैलीको अपरेसन गर्न जाने क्रममा साधारण मान्छेलाई हस्पिटल र डाक्टरको लापरवाहीको कारण मृत्यु गरायो। आज हामी उहाँहरूसँग सोध्छौँ उहाँहरूको माग र उहाँहरूले चाहेको के हो, उहाँहरूको माग के हो, उहाँहरूको जुन यो आन्दोलनको एजेन्डा के हो, हामी उहाँलाई सोध्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरू यो माइतीघरमण्डलामा आउनु भएको छ, खुसी मगरको मृत्यु पश्चात तपाईँहरू आज यो धरना बसिरहनु भएको छ। खासमा खुसी मगरलाई के भएको थियो र कसरी मृत्यु भयो उहाँको?
खुसी मगरजी यो गएको साउनको 21 गते उहाँको जब पेटमा अलिकन पेन भएपछि, दर्द भएपछि अस्पताल गएर चाहिँ चेक गरौँ न त भनेर उहाँ चाहिँ 21 गते जानुभयो। त्यसपछि उहाँको चाहिँ भिडियो एक्सरे गरिसके पश्चात तपाईँको पित्तथलीमा स्टोन छ, त्यसको अपरेसन गरियो भनेदेखि चाहिँ निको हुन्छ भनेर उहाँ चाहिँ पित्तथलीको अपरेसन गर्नका लागि चाहिँ अस्पतालमा एडमिट हुनुभयो।
जस्तो अस्पतालमा एडमिट भएपछि उहाँको मृत्यु कसरी भयो? अस्पतालमा एडमिट भयो, उहाँको पित्तथलीको अपरेसन गर्नुपर्ने भयो, तर उहाँ अहिले मृत्यु हुनुभयो, तर उहाँको मृत्यु कसरी भयो, केही जानकारी तपाईँलाई?
उहाँको मृत्यु हुनको प्रमुख कारण त हामीले के दावाका साथ भन्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो हस्पिटलको अर्थात् त्यो अपरेसनमा खटिने स्वास्थ्य कर्मीहरूकै चरम लापरवाहीकै कारणले गर्दाखेरि नै हो भनेर हामीले दावाका साथ भन्न सक्छौँ। यो किन भन्न सक्छौँ त भनेर भन्दाखेरि चाहिँ 22 गते, साउनको 22 गते उहाँको पित्तथैलीको अपरेसन बिहान 11 बजेदेखि 1 बजेको बिचमा हुन्छ। त्यसपछि साँझसम्म पनि बिरामीको राम्रोसँग होस नआएपछि बिरामीका आफन्त, पीडितका चाहिँ आफन्तजनहरू चाहिँ आत्तिन्छन्, होइन यो बिहान अपरेसन भएको अहिलेसम्म बिरामीको त होस आउनुपर्ने, किन अहिलेसम्म पनि होस आएन भनेर सोद्धाखेरि चाहिँ अनि साँझ 8 बजीतिर चाहिँ अपरेसन गर्दाखेरि चाहिँ ओभर ब्लिडिङ भएछ, ओभर ब्लिडिङ भएको कारणले गर्दाखेरि चाहिँ समस्या भयो भनेर अर्को थप दोस्रो पटक चाहिँ अपरेसन गर्नुपर्ने भयो। त्यसैले पैसा पनि चाहिँ तपाईँहरूले काउन्टरमा जम्मा गर्नु पर्यो र अपरेसनका लागि 20 पोइन्ट ब्लड चाहिँ तुरुन्त जम्मा गर्नुहोस् भन्दा यसरी चाहिँ 22 गते साँझ पख जम्मा गर्न लगाइन्छ। हाम्रो पीडित परिवारहरूका चाहिँ आफन्तजनहरू दौडधुप गरेर चाहिँ 20 पोइन्ट ब्लड उहाँहरूले जम्मा गरेर पैसा पनि काउन्टरमा बुझाउनुहुन्छ। त्यसपछि त्यही दिन राति 11 बजेदेखि 1 बजेको बिचमा चाहिँ दोस्रो अपरेसन चाहिँ भएको छ। त्यसपछि 23 गते बिहान पख के अरे बिरामीलाई झन् अझ राम्रो होला भन्ने जो यतापट्टि पीडित परिवारको चाहिँ जो आशा थियो, झन् त्यो निराशामा बदलिकन बिरामी झन् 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 सिरियस हुँदै गइसकेपछि त्यसपछि फेरि चाहिँ डक्टरले के भनिन्छ भनेर भन्दाखेरि चाहिँ ओभर ब्लिडिङ भएको कारणले गर्दाखेरि किडनी र कलेजोले काम गर्न छोड्यो, अब चाहिँ डायलिसिस गर्नुपर्ने भयो, फेरि थप चाहिँ 20 पोइन्ट चाहिँ ब्लड चाहिन्छ भनेर उहाँहरूले चाहिँ 20 पोइन्ट ब्लड जम्मा गर्न पठाउनुहुन्छ। अर्थात् अपरेसन गर्ने बेलामा 20 पोइन्ट र फेरि चाहिँ त्यसको चाहिँ भोलिपल्ट अर्को चाहिँ थप चाहिँ 20 पोइन्ट भनेर भनेपछि 40 पोइन्ट चाहिँ के अरे ब्लड चाहिने, सायदै अहिलेसम्मको चाहिँ त्यस्तो खालको अपरेसन गर्दा 40 पोइन्ट चाहिएको यो पहिलो रेकर्ड हुनसक्छ। यो मानेमा पनि के अरे बिरामीलाई अपरेसन गर्दा चरम लापरवाही भएको भनेर यो मानेमा भन्न सकिन्छ। त्यसपछि अर्को फेरि बिरामीलाई मृत चाहिँ 26 गते चाहिँ घोषणा गरिएको छ, तर त्यो मृत घोषणा गर्नुको अघिल्लो दिन 25 गते बिहानै बिरामीको आँखामा चाहिँ पट्टी लगाइएको छ। अनि यो बिरामीको आँखामा किन पट्टी लगाइयो भनेर सोध्ने बेलामा चाहिँ आँखामा अलिकति इन्फेक्सन भयो, हामीले चाहिँ मलम चाहिँ लगाइदिएका छौँ, त्यो भएर चाहिँ हामीले चाहिँ के अरे आँखामा पट्टी लगाएको हो। यो यतापट्टि चाहिँ तपाईँहरू धेरै चिन्ता नगर्नुहोस्, के अरे आँखामा कुनै पनि समस्या भएको छैन भनेर यसरी चाहिँ त्यहाँको चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ हाम्रो बिरामीले चाहिँ झुक्काइन्छ, ढाँटिन्छ। त्यसपछि 26 गते साँझ त्यो उहाँहरूको कति रकम चाहिँ ड्यु बुझाउनु पर्ने बाँकी थियो, त्यो रकम पटक पटक उहाँहरूलाई चाहिँ छिटो पैसा जम्मा गर्नु, छिटो पैसा जम्मा गर्नुहोस् भनेर पैसा जम्मा गर्न लगाइन्छ। जब 26 गते उहाँहरूले चाहिँ पैसा जोहो गरेर ऋणदान गरेर पैसा जम्मा गर्नुहुन्छ, त्यो जम्मा गरेर काउन्टरबाट चाहिँ उहाँको चाहिँ आफन्तजन माथि बिरामी कहाँ पुग्न नपाउँदै धेरै चाहिँ प्रहरी चाहिँ दाजुभाइहरूलाई चाहिँ तैनात राखिन्छ। त्यसपछि प्रहरीहरूको बलमा तपाईँको मान्छेलाई बचाउन सकिएन भनेर मृत चाहिँ घोषणा गरिन्छ।
जस्तो तपाईँहरूको जति पनि जो मृत्यु भयो खुसी मगरको आफन्तलाई जानकारी गराउनुभन्दा पहिला नै प्रहरी तैनात गरियो हस्पिटलले, हस्पिटलको आफ्नो शक्तिको आडमा प्रहरीहरू तैनात गरियो र पछि खुसी मगरलाई मृत्यु भयो भन्ने घोषणा गरियो।
हो, शक्तिको बलमा हो। यदि चाहिँ हस्पिटलले गलत नगरेको हुन्थ्यो भने, किन चाहिँ त्यसरी मृत घोषणा गर्ने बेलामा प्रहरीहरूको बलमा किन गर्नुपर्ने? एउटा कुरा त्यो कुरा भयो। त्यसपछि त्यो मृत घोषणा गर्नुभन्दा अगाडि नै त्योभन्दा अघिल्लो दिन आँखामा पट्टी लाउनुको कारण के हो? यो यहाँनिर चाहिँ तपाईँ हाम्रो पत्रकार साथीहरूले पनि त्यो हस्पिटलको प्रशासनसँग गएर चाहिँ किन चाहिँ तपाईँहरूले चाहिँ आँखामा अघिल्लो दिन किन चाहिँ पट्टी लाउनु भएको थियो र चाहिँ यो के अरे त्यो सामान्य एउटा चाहिँ के अरे पित्तको चाहिँ अपरेसन गर्ने बेला चाहिँ 40-40 चाहिँ पोइन्टको चाहिँ किन आवश्यक पर्यो भन्ने खालको कुराहरू पनि यहाँलाई चाहिँ उठाउन हुन म यहाँलाई अनुरोध गर्छु।
अब हामी
यी सबै कारणबाट यो हस्पिटलको चाहिँ चरम लापरवाही नै हो भन्ने हाम्रो चाहिँ दाबी छ।
तपाईँहरूको भनाइ खुसी मगरको मृत्यु हस्पिटल र अपरेसन गर्न जति पनि संलग्न डाक्टरहरू छन् उहाँहरूको कारणले मृत्यु भयो।
भयो।
अब तपाईँहरूको माग के त?
हाम्रो पहिलो माग भनेको त त्यो अपरेसनमा संलग्न हुने जति पनि स्वास्थ्यकर्मीहरू छन् उनीहरूलाई चाहिँ छानबिन हुनुपर्छ र चाहिँ त्यो छानबिनको क्रममा हामीले त दावाका साथ चाहिँ भनिरहेका छौँ उहाँहरूले चाहिँ लापरवाही गर्नुभएको छ र छानबिन गरेर यदि चाहिँ उहाँहरूको साँच्चीकै चाहिँ के भन्छ उहाँहरूबाट मिस्टेक भएको छ, गल्ती भएको छ भनेदेखि चाहिँ उहाँहरूलाई हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ। यो हाम्रो चाहिँ पहिलो माग हो। त्यसपछि त्यो के अरे मृतक हाम्रो चाहिँ खुसी मगर 27 वर्षे खुसी मगरको एउटा चाहिँ नाबालक छोरो 10-11 वर्षको एउटा चाहिँ छोरो छ, ऊ चाहिँ अब चाहिँ लगभग टुरो चाहिँ भएको अवस्थामा छ र चाहिँ त्यो बच्चाको चाहिँ के अरे भविष्यको लागि चाहिँ हस्पिटलले केही न केही चाहिँ क्षतिपूर्ति चाहिँ गरिदिनुपर्छ भन्ने नै हाम्रो चाहिँ माग छ।
हस्पिटलले अहिलेसम्म जति पनि पीडित पक्षहरूसँग कुनै पनि समन्वय गरेको छैन।
समन्वय गर्नुभन्दा त बिरामीका आफन्तहरू शान्तिपूर्ण चाहिँ धरनामा बसिरहेको बेलामा बाउन्सर बोलाएर, हेर्नुहोस् है, हस्पिटलको चाहिँ परिसरभित्र बाउन्सर बोलाएर कुटपिट गरेर चाहिँ लखट्ने काम भएको छ। त्यहाँनिर अहिले पनि चाहिँ तपाईँ जानुभयो भनेदेखि चाहिँ थुप्रै चाहिँ हाम्रो चाहिँ प्रहरी चाहिँ दाजुभाइहरूलाई चाहिँ करिब चाहिँ एक दिनमा 4-5वटा चाहिँ ट्रक चाहिँ त्यत्रो चाहिँ सुरक्षाकर्मीहरूलाई त्यहाँनिर चाहिँ तैनात चाहिँ गरिएको हुन्छ। यो मानेमा पनि यदि त्यो हस्पिटलले साँच्चीकै गलत गरेकै छैन भने त्यसरी चाहिँ त्यत्रो चाहिँ सुरक्षाकर्मी चाहिँ राख्नुपर्ने कारण के र चाहिँ पीडितका आफन्तहरूलाई चाहिँ बाउन्सर बोलाएर चाहिँ कुटी कुटी लखट्नुको कारण के, यो एङ्गलबाट हेरियो भने पनि हस्पिटलको 100% त्यहाँनिर चाहिँ गल्ती देखिन्छ
जस्तो अब तपाईँहरूको जति पनि माग छ, पहिलो कुरो त मृतक खुसी मगरकोलाई न्याय दिनु पर्यो, दोस्रो कुरा जति पनि त्यहाँ अपरेसनमा संलग्न डाक्टरहरूलाई कारबाही हुनु पर्यो, तेस्रो कुरा नाबालकलाई न्याय दिनु पर्यो भन्ने हो।
हो।
अब यो न्याय सम्बन्धमा चाहिँ जस्तो किस्ट अस्पतालले तपाईँहरूसँग राम्रो समन्वय नगरे चाहिँ तपाईँहरूको बाटो कता?
अब यसको त यस्तो छ, हेर्नुहोस्, हामी न्याय माग्नको लागि आवश्यक परे कहाँ कहाँ जानुपर्छ यो हाम्रो चाहिँ अहिलेसम्म हामी एकदमै शान्तिपूर्ण ढङ्गले र त्यो हस्पिटलको पनि धेरै क्षति नहोस् अर्थात् चाहिँ त्यसको धेरै गुडविल नबिग्रियोस्, छिटोभन्दा छिटो उसले चाहिँ के अरे पीडितहरूलाई बोलाएर उहाँहरूको चाहिँ माग सम्बोधन गरोस् नै भन्ने अहिलेसम्म हामीले चाहिरहेका छौँ। यदि उहाँहरूले हामीलाई अझ योभन्दा पनि ठुलो आन्दोलनको रूप गर्नुपर्ने बाध्यात्मक परिस्थिति उहाँहरूले बनाउनु भयो भने मैले अघि नै यहाँहरूलाई चाहिँ भनिसकेको छु, आज यो हामीले चाहिँ यो के अरे काठमाडौँको माइती घरमा मात्र होइन, 77वटै जिल्लाका के अरे सदरमुकामहरूमा मुख्य मुख्य सहरहरूमा यसरी नै हाम्रो चाहिँ नेपाल मगर सङ्घका मातहतका साथीहरूले शान्तिपूर्ण चाहिँ धरना गर्ने काम चाहिँ गरिराख्नु भएको छ। अर्थात् यो चाहिँ मैले भन्दै गर्दाखेरि चाहिँ यसको गुडविल, यो अस्पतालको गुडविल के भन्छ दिनानुदिन दिनानुदिन चाहिँ घट्दो चाहिँ क्रममा छ। अब यति गरेर पनि भएन भनेदेखि चाहिँ र फेरि आज चाहिँ धेरै चाहिँ जिल्लाहरूबाट सम्बन्धित चाहिँ जिल्ला यो के अरे प्रशासन मार्फत नेपाल चाहिँ सरकारलाई ज्ञापन पत्र बुझाउने काम पनि चाहिँ धेरै चाहिँ जिल्लाहरू गरिसक्नु भएको छ। के अरे कतै कतै जिल्लाहरूमा फेरि चाहिँ भोलि गर्छौँ भन्ने कुरो भएको छ। र यस्तै हाम्रो यो उपत्यकाभित्र रहेको काठमाडौँ, ललितपुर चाहिँ भक्तपुरमा भोलि हामीले ज्ञापन पत्र बुझाउने काम छ।
तपाईँको कुरालाई एकैछिन मैले काटेँ। तपाईँले भन्नुभयो हस्पिटलको गुडविल नबिग्रोस् भन्नुभयो, भनेपछि तपाईँहरू जति पनि जति सक्दो हस्पिटलले तपाईँहरूसँग समन्वय गर्छ, तपाईँहरूको मागहरू पुरा गर्छ, त्यति जति छिटो भयो त्यति नै छिटो चाहिँ हामी शान्तिपूर्ण आन्दोलन सकाउँछौँ भन्ने हो कि खुसी मगर जस्तो अरू पनि नमरोस्, हामी कानुनी रूपमा नै लड्छौँ भन्ने हो?
होइन, यस्तो छ, यसमा कानुनी रूपमा त हाम्रा चाहिँ के अरे कानुनी साथीहरू अगाडि चाहिँ बढिसक्नु भएको छ। यो त अहिले यतिखेर हामी यसरी रोडमा आउनुको कारण भनेको त अस्पतालको प्रशासनले हामीलाई चाहिँ अहिलेसम्म आपसमा बसेर चाहिँ छलफल गर्ने अर्थात् यो निकास चाहिँ दिनेतर्फ चाहिँ के अरे हामी चाहिँ आन्दोलित साथीहरूसँग चाहिँ कुनै पनि वार्ता बहस नभएको कारणले गर्दाखेरि चाहिँ यसरी हामी चाहिँ रोडमा आउनु परेको। जो अहिले चाहिँ हजुरले उठाउनु भएको अर्को कानुनी कुरा, त्यो कानुनी कुरा त छँदैछ। हाम्रो चाहिँ वकिल हाम्रो नेपाल मगर सङ्घका कानुनी चाहिँ सल्लाहकारहरू कानुनी पाटोमा चाहिँ लागिसक्नु भएको छ। अब मुद्दा दर्ता हुन्छ र चाहिँ न्यायको पक्षमा हामी चाहिँ त्यो के भन्छ जबसम्म छानबिन हुँदैन, जबसम्म चाहिँ के अरे लापरवाही गर्ने चाहिँ डक्टरहरू अर्थात् स्वास्थ्य कर्मीहरूलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारबाही हुँदैन तबसम्म हामी चाहिँ ब्याक हुने अवस्था छैन। ताकि हाम्रो चाहिँ भन्नुको अर्थ यतिखेर खुसी मगर भन्ने एउटा चाहिँ अब चाहिँ बालिका परिन्, यस्तो खालको चाहिँ घटनामा अरू अन्य हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ के नपरुन् भन्नका लागि नै हामी चाहिँ यसरी चाहिँ लागिरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई।